दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जब देशमा अन्यायले सीमा नाग्छ त्यसपछि विद्रोह हुनु स्वाभाविक हुन्छ। दर्शकवृन्द, जनतामा विद्रोहको ज्वाला दन्किन मात्रै बाँकी छ, सङ्ग्रह भइरहेको छ। जताततै विद्रोहको ज्वाला सङ्ग्रह भइरहेको अवस्थाबीच सरकारले संविधान संशोधन गर्ने भनेर नयाँ समीकरण बनाएको हो। नयाँ समीकरणले नयाँ सरकार नेतृत्व गरेको हो। संविधान विपरीत सरकार निर्माण गरियो। तर यो सरकारले संविधान विपरीतका क्रियाकलापहरू गरिरहेको छ, कानुन विपरीतका क्रियाकलापहरू गरिरहेको छ। त यो सरकारलाई तह लगाउने कसले? अन्यल छ, कसैले रोक्न सक्ने अवस्था छैन। छाडा भएर हिँडिरहेको छ केपी ओली नेतृत्वको सरकार। स्वयं केपी ओलीले भन्ने गर्नुहुन्छ, दुई तिहाई बहुमतको सरकार हो, कसैले लछार्न सक्दैनौ, कसैले नचिताए हुन्छ यो सरकारलाई ढाल्छु भनेर। तर प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुहुन्छ, हामीलाई यो सरकार ढाल्नुपर्ने कुनै आवश्यकता छैन, यो आफ्नै कारणले ढल्छ, यो अप्राकृतिक गठबन्धन हो, अप्राकृतिक गठबन्धन भए हुनाले आफैभित्र यो सडेर ढल्छ। प्रचण्डको दाबी आफै ढल्छ र केपी ओलीको दाबी कसैले ढाल्न प्रयास नगरे हुन्छ। यो दुईटाकै भनाइबाट आउँदैछ सरकारको आयु कमजोर भइरहेको छ। दर्शकवृन्द, जो सरकार निर्माण हुनुभन्दा पहिले संविधान संशोधनको प्रतिबद्धता व्यक्त गरिएको थियो र त्यो प्रतिबद्धता प्रतिबद्धतै हो, त्यो किन के कहाँ भनेर प्रश्न उठाउन पाइँदैन, त्यसलाई कानुनले रोक्दैन, संविधानले रोक्दैन, राजनीतिक प्रतिबद्धता प्रतिबद्धता हो भनेर संसदमा नेकपा एमालेका सचिव योगेश भट्टराईले बोले त सुन्नुभयो होला तपाईँहरूले। प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा योगेशजीको यो भनाइ निकै चर्चित छ। जनताले सामाजिक सञ्जालमा प्रतिक्रिया के जनाइरहेका छन् त्यसतर्फ योगेशजीको ध्यान पुग्यो पुगेन, केपी ओलीजीको ध्यान पुग्यो कि पुगेन, शेरबहादुरजीको ध्यान पुग्यो कि पुगेन, जनतामा यो शासन सत्तामा जोडिएका दुई राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको अभिव्यक्तिप्रति जनताको प्रतिक्रिया कसरी आइरहेको छ भन्नेतर्फ उहाँहरूको ध्यान पुगेको छ कि छैन, त्यो उहाँहरूले जान्ने कुरा हो। तर हामीलाई के लाग्छ भनेपछि त्यो खालको अराजक अभिव्यक्ति कमसेकम एउटा पार्टीको सचिव, मन्त्री भइसकेको व्यक्ति, सांसदको भूमिकामा रहेको व्यक्ति कहाँ बोलिरहेछ, त्यो पनि संसदभित्र बोलिरहेछ, के बोलिरहेछ, नितान्त अराजकतापूर्ण अभिव्यक्ति बोलिरहेछ। राजनीतिक प्रतिबद्धता भएपछि त्यो संविधान विपरीत भए पनि प्रश्न उठाउन नपाइने, कानुन विपरीत भए पनि प्रश्न उठाउन नपाइने। त्यसो भए राजनीतिक प्रतिबद्धता अनुसार नै नेकपा माओवादीले तत्कालको अवस्थामा 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्धको थालनी गर्ने भनेर भनेको थियो। अनि त्यो युद्धको विरुद्धमा आवाज किन उठाउने त? त्यसलाई निषेध किन गरियो? त्यसलाई प्रतिबन्ध किन गरियो? त्यसको विरुद्ध सङ्कटकाल किन लागू गरियो? त्यसलाई दमन किन गरियो? त्यसलाई दमन गर्न सेना परिचालन किन गरियो? त्यो त राजनीतिक प्रतिबद्धता थियो। त बोल्दाखेरि कमसेकम अलिकति सोचेर, विचार गरेर, मन्थन गरेर म के बोल्दैछु, त्यसको परिणाम के हुने हो, त्यो गम्भीर रूपमा नेतृत्व तहमा पुगिसकेका व्यक्तिहरूले बोल्नुपर्ने हुन्छ। दर्शकवृन्द, सरकारले 6वटा अध्यादेश पारित गर्यो, राष्ट्रपतिबाटै जारी गराइसक्यो। संसद बैठक सुरु हुनुभन्दा 4 दिन अगाडि अध्यादेश जारी भए। विपक्षी दलका राजनीतिक नेताहरूले प्रतिक्रिया जनाए, संसद बैठकलाई छलेर अध्यादेश किन जारी गरियो त्यो बेला। तर अहिले विपक्षी राजनीतिक दलका नेताहरू त्यो अध्यादेशलाई परिमार्जनसहित पारित गर्ने खेलमा अब जुटिरहेका छन्। माधव कुमार नेपालजीलाई फकाउँदैछन्। माधव कुमार नेपालजीको 8वटा सिट छ राष्ट्रिय सभामा। उपेन्द्र यादवजीसँग जम्मा 3वटा सिट थियो, उहाँको पार्टी जसपा अलग्गियो, महन्त ठाकुरजी पनि अलग्गिनुभयो। तथापि हिजो बालुवाटारमा प्रधानमन्त्रीले बोलाएको सर्वदलीय सत्ता गठबन्धन दलहरूको बैठकमा महन्त ठाकुरजी पनि उपस्थित हुनुभएको छ। तर उहाँले सत्ताबाट हात झिक्ने भनेर निर्णय गरिसक्नु भएको छ र यो अध्यादेश, खास गरेर भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने भनेर निर्णय गरिसक्नु भएको छ। यो गतिविधि बीच शेरबहादुर देउवाजीले, केपी ओलीजीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चाकडी गर्ने जो गतिविधि भइरहेको छ र परिमार्जन सहित भूमि सम्बन्धी अध्यादेशलाई पनि पारित गर्ने जो जोडबल भइरहेको छ र संसदभन्दा बाहिर रहेका व्यक्तित्व नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र संसदभन्दा बाहिर र सरकारभन्दा पनि बाहिर र नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाको चुनावमा पराजित भएर चोर बाटोबाट राष्ट्रिय सभामा फेरि सांसद बन्न पुगेका कृष्ण प्रसाद सिटौला, यी दुईजना व्यक्तिहरू दुईटै पार्टीबाट एउटै आवाज बोलिराख्नु भएको छ। उहाँहरूको आवाज सुनिराख्नु भयो होला। दर्शकवृन्दहरूको जानकारीमा भएकै हुन सक्छ कि अध्यादेश जसरी पनि पारित गरिन्छ। कृष्ण प्रसाद सिटौलाजीले पनि बोल्नु भएको छ, शङ्कर पोखरेलजीले पनि बोल्नु भएको छ। यी दुवैजना नेताहरू प्रतिनिधि सभाको निर्वाचनमा जनताद्वारा तिरस्कृत नेताहरू हुनुहुन्छ, दुवैजना पराजित नेताहरू हुनुहुन्छ। तर प्रतिनिधि सभामा पराजित नेताहरूलाई पनि राष्ट्रिय सभामा फेरि घुसाउने जो गतिविधि भइरहेको छ, धेरै हुनुहुन्छ राष्ट्रिय सभामा घुस्न सफल भएका नेताहरू। ती घुस्न सफल भएका नेताहरूमध्येमा कृष्ण प्रसाद सिटौला पनि हुनुहुन्छ, जो वास्तवमा भन्ने हो भने अहिले संसदको भूमिका र अहिले सरकारको भूमिकादेखि बाहिर बनाइएका पात्र हुनुहुन्छ उहाँ पनि। यी दुवैजना, मैले भने शङ्कर पोखरेल र कृष्ण प्रसाद सिटौला, जनताले शासकीय भूमिकामा तपाईँहरू अस्वीकृत भनेर प्रतिनिधि सभामा पराजित गराइएका व्यक्ति हुन्। तर यिनै दुईजना व्यक्ति नेपाली काङ्ग्रेसबाट कृष्ण प्रसाद सिटौला सक्रिय हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट शङ्कर पोखरेल सक्रिय हुनुहुन्छ र सत्ता राजनीतिलाई उहाँहरू दुईजनाले घुमाइराख्नु भएको छ। कस्तो विचित्रको संसदीय पद्धति, अनुमान गरौँ, अब लेखाजोखा गरौँ, के हो त यो संसदीय पद्धतिको चरित्र? यही हो त, जनताद्वारा तिरस्कृत व्यक्तिहरू नै संसदमा पनि हालीमुहाली छन्, सरकारमा पनि हालीमुहाली छन्। यिनले मस्यौदा गरेको अध्यादेश संसदमा पेश हुन्छ, यिनले मस्यौदा गरेको अध्यादेश सरकारले पारित गर्छ, यिनले मस्यौदा गरेको त्यही अध्यादेश राष्ट्रपतिबाट जारी हुन्छ अनि संसदमा बाध्यात्मक बन्न जान्छ, पार्टीको हुइप लाग्छ अनि पार्टीका सांसदहरूले त्यो अध्यादेशलाई पारित गर्नुपर्ने हुन्छ। यही होइन त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेको? प्रष्ट छ त कुरा। अन्यथा जनताद्वारा अस्वीकृत भएका व्यक्तिहरू प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, सरकारमा, संविधान मस्यौदामा, कानुन मस्यौदामा, अध्यादेश मस्यौदामा किन सक्रिय हुने? तिरस्कृत भए नि त उनीहरू। यो गम्भीर प्रश्न हो। होइन, जनताको पक्षमा के गरिन्छ, देशको हितमा के गरिन्छ, त्यो स्वाभाविक हुन्थ्यो। भूमि सम्बन्धी अध्यादेश यदि देशको हितमा र जनताको हितमा भइदिएको भए सर्वोच्च अदालतमा किन गम्भीर अवस्थामा पुगिरहेको छ त्यसको सुनवाई? आज 4 गते त्यसको पेशी छ। भूमि सम्बन्धी अध्यादेश बारेमा जो सर्वोच्च अदालतमा परेको रिट हो, एकजना वरिष्ठ अधिवक्ताले हालेको रिट हो। त्यो रिटमा स्पष्ट शब्दमा प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरणमा कलङ्कित पात्र हुनुहुन्छ, दोषी हुनुहुन्छ। उहाँलाई सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा परमादेशको आदेश जारी गरेको थियो उहाँको विरुद्धमा। त्यो परमादेशको आदेशलाई समेत प्रभावित तुल्याउने गरिकन भूमि सम्बन्धी अध्यादेश ल्याइयो। यो भूमि सम्बन्धी अध्यादेश खारेज गरियोस् र सर्वोच्च अदालतको परमादेशको आदेशको अवज्ञा गर्ने व्यक्ति अहिले प्रधानमन्त्रीको हैसियतमा रहेका कारणले गर्दा उहाँलाई प्रधानमन्त्रीको पदबाट पदच्युत समेत गरियोस् भनेर रिट परेको छ। त्यो रिटको सुनवाई आज मिति तोकिएको छ, पेशी तोकिएको छ। त्यो के हुने हो बाँकी नै छ। अब यता राजनीतिक दलहरू बीचमा एउटा सहमति भएको छ, के भनेपछि त्यो अध्यादेशलाई संशोधन गरेर फेरि पारित गर्ने, राष्ट्रपतिबाट जारी भइसकेको अध्यादेशलाई, संसदमा दर्ता भइसकेको अध्यादेशलाई, राष्ट्रिय सभामा दर्ता गर्ने हिम्मत नगरिएको अध्यादेशलाई संशोधन गर्ने भनेर भनियो, जो सर्वोच्च अदालतमा समेत विचाराधीन छ। सर्वोच्च अदालतले त्यो अध्यादेशलाई खारेज गरिदिन सक्छ। त्यही अध्यादेशको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई परमादेशकै आदेशबाट पदच्युत पनि गर्न सक्छ। त्यो जटिल परिस्थितिबीच प्रधानमन्त्री केपी शर्मा ओली घेराबन्दीमा पर्नु भएको छ। एकातिर प्रमुख प्रतिपक्षी दलका नेताहरूले आवाज उठाइरहेको अवस्था छ, अर्कोतिर सर्वोच्च अदालतमा गम्भीर प्रश्न उठिरहेको छ र निसन्देह गिरिबन्धु टी स्टेट प्रकरणमा भएको अपराध कर्मभन्दा पनि जघन्य अपराध कर्म गर्नको निम्ति यो भूमि सम्बन्धी अध्यादेशले परिकल्पना गरेको छ। त्यो के गरेको छ? 2021 सालमा राजा महेन्द्रले लागू गरेको क्रान्तिकारी भूमि सुधारको कार्यक्रम अन्तर्गत अकुत जग्गा जमिन भएका जमिनदारहरूलाई तिमीहरूको जग्गा जमिन यदि सुरक्षित राख्न चाहन्छौ भने उद्योगको नाममा तिमीहरूले जतिसुकै जग्गा पनि राख्न सक्छौ, तर निश्चित अवधिभित्र उद्योग स्थापना गर्नुपर्नेछ, अन्यथा तिमीहरूको जग्गा राज्यको कब्जामा हुनेछ र राज्यले जोता किसानहरूलाई त्यो जग्गा वितरण गर्नेछ। यो अत्यन्त जनपक्षीय नीति राजा महेन्द्रले लागू गरे। लागू गर्ने क्रममा ठुला ठुला जमिनदारहरू, कतिपय जमिनदारहरूका जग्गा राज्यको कब्जामा पुगे। दर्शकवृन्द, कतिपयलाई जानकारी भएकै होला यो, तर कतिपय पछिल्लो पिँढीका नागरिकहरूलाई यो विषयमा जानकारी नहुन पनि सक्छ, किनभने इतिहास सबैले पढेको हुँदैन। त राजा महेन्द्रले लागू गरेको त्यो क्रान्तिकारी भूमि सुधारको कार्यक्रमले लाखौंको सङ्ख्यामा जोता किसानहरू लाभान्वित भए। जो भूमिहीन थिए ती भूमिहीन किसानहरूलाई मोहियानी हक दिलाइयो एकातिर, भनेपछि अर्कोतिर जग्गा जमिन पनि वितरण गरियो। यसरी उनीहरूलाई जग्गाधनी प्रमाण पूर्जा समेत उपलब्ध गराउने काम गरियो। यो पञ्चायतकालको सबैभन्दा राम्रो र सबैभन्दा जनपक्षीय काम ठहर भएको छ। अहिले पनि त्यो क्रान्तिकारी भूमि सुधार कार्यक्रमको प्रशंसा सबै क्षेत्रबाट हुने गर्छ। केवल ती जमिनदारहरूबाट मात्रै प्रशंसा हुँदैन जो जमिनदारहरूको जग्गा राज्यले कब्जा गरेर जोता किसानहरूको नाममा वितरण गरेको थियो। त राम्रो काम गरेपछि राजाको पनि त प्रशंसा हुँदो रहेछ। मैले अहिलेका राजनीतिक दलका नेताहरूले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने प्रयास गरिरहेका छन्, मिडियालाई नियन्त्रणमा राख्ने प्रयास गरिरहेका छन्। मिडिया मैत्री बन्न किन नसक्ने सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू? आफूहरूलाई प्रजातन्त्रवादी र लोकतन्त्रवादी भन्ने, गणतन्त्रवादी भन्ने अनि मिडियाहरूलाई निषेध गर्न खोज्ने, यो लोकतान्त्रिक चरित्र अन्तर्गत पर्छ? निसन्देह पर्दैन। त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले यदि सत्कर्म गर्ने, जनपक्षीय काम गर्ने, देशको हितमा काम गर्ने हो भनेदेखि मिडियासँग डराउनु पर्ने कुनै कारणै छैन। मिडियासँग डराउनु पर्ने काम अहिले जो सरकारले गरिरहेको छ, यस्ता कामहरू गर्दाखेरि मिडियासँग डराउनु स्वाभाविक हो। अहिले जे जति कामहरू भइरहेका छन् सरकारको तर्फबाट, जनविरोधी काम भइरहेका छन्, जनविरोधी अध्यादेश आइरहेको छ, चाहे सहकारी सम्बन्धी अध्यादेश भनौँ, चाहे भूमि सम्बन्धी अध्यादेश भनौँ, अन्य कतिपय अध्यादेशहरू अध्ययन गर्न बाँकी नै छन्। ती अध्यादेश अध्ययन नगर्दासम्म सबै अध्यादेशहरूको बारेमा बोल्न सकिने अवस्था छैन। सामाजिक सञ्जाल नियन्त्रण विधेयक भनेर जो ल्याउन खोजिएको छ, अझ मिडिया प्राधिकरण भनेर ल्याइयो फेरि, यी सबै गतिविधिहरू जनविरोधी गतिविधि गर्ने मानसिकताका साथ निर्देशित भएको सरकारले गरेका गतिविधि हुन्। त्यसकारण जनताबाट यी गतिविधिहरू अनुमोदित हुनै सक्दैनन्। गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ कि राज्य सञ्चालक राजनीतिक दलहरूले प्रचण्डले बिसाएको बन्दुक विप्लवले उठाएका थिए, केपी ओलीले बिसाएको बन्दुक प्रचण्डले उठाएका थिए, नेपाली काङ्ग्रेसले पनि कुनै दिन राजा विरुद्ध पनि बम प्रहार गरेको थियो र सशस्त्र युद्ध पनि गरेकै थियो। नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्षको कार्यक्रम गरेर जमिनदारहरूका घरहरूमा लुटपाट गर्ने काम पनि नेपाली काङ्ग्रेसले गरेकै हो। उसको इतिहास पञ्चायती व्यवस्था लागू हुनुभन्दा पहिले नेपाली काङ्ग्रेसका ती क्रियाकलापहरू इतिहासमा लेखिएका छन्। त्यसकारण अहिले यी सबै नेताहरू संसदीय पद्धतिमा लम्पसार परिहाले पनि यो संसदीय पद्धतिलाई जुन ढङ्गले तपाईहरूले परिचालित गर्दै हुनुहुन्छ, मैले प्रारम्भमा चर्चा गरेँ, नेकपा एमालेका सचिव योगेश भट्टराईले भने झैँ राजनीतिक दलहरूले निर्णय गरेपछि त्यसलाई राजनीतिक प्रतिबद्धता मानिदिनु पर्ने र राजनीतिक प्रतिबद्धता भएपछि त्यसलाई संविधानले पनि रोक्न नसक्ने, त्यसलाई कानुनले पनि रोक्न नसक्ने भन्ने जो दाबी गरियो संसदभित्रै र सभामुखको पनि मौनता देखियो त्यसमा। तर दर्शकवृन्द, संसदभित्रबाट जस्तासुकै हुङ्कार व्यक्त गरिए पनि जनअदालतबाट त्यस्ता गतिविधिहरू निषेधित हुन्छन्। जनअदालतबाट निषेधित हुन्छन् भन्ने कुरा गम्भीर रूपमा विश्लेषण गर्दै जानुपर्छ। झापा विद्रोह जनअदालत थियो, 10 वर्षसम्म चलेको जनयुद्ध जनअदालत थियो। ती अदालतहरूबाट ती झापा विद्रोह नामाङ्करण गरिएको जनअदालत र जनयुद्ध नामाङ्करण गरिएको जनअदालतबाट ठुला ठुला दम्ब बोकेका सत्ता पनि ढलेका हुन्। जनताको शक्ति कति बलियो हुन्छ भन्ने कुरातर्फ गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, घटनाहरू बडा आकस्मिक र अप्रत्याशित घटनाहरू पनि भइरहेका छन्। पोखरामा हिजो अनौठो घटना भयो। बेलुनमा हाइड्रोजन ग्यास भरिएको भनिएको छ। हाइड्रोजन ग्यास भरियोस् अथवा त्यो भित्र अरू केही विस्फोटक पदार्थ राखिएको किन नहोस्, किन विस्फोट भयो त्यो? के कारणले विस्फोट भयो त्यो? त्यो विस्फोट हुनुमा कतै विद्रोहको सङ्केत त होइन, विद्रोहको आवाज बोलेको त होइन। राज्य सञ्चालक राजनीतिक दलका नेताहरू यसतर्फ पनि गम्भीर बन्न जरुरी छ। जनतामा जो आक्रोशको ज्वाला दन्किएको छ, त्यो आक्रोशको ज्वाला विस्फोट भएको त होइन। सडकमा जनताले उठाएको आवाज सुनिँदैन। पटपटी खुट्टा फुटाउँदै सहकारी पीडितहरू काठमाडौँको माइतीघर मण्डलामा आएर कठ्याङ्ग्रिदो जाडो मौसममा धरना बसेको घटना सम्झना आउँछ कि आउँदैन राज्य सञ्चालक राजनीतिक दलका नेताहरूलाई? त्यो सहकारीका बचतकर्ताहरूको खाई नखाई छाक काटेर सहकारीमा जम्मा गरेको रकम फिर्ता गराउनेतर्फ राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको भूमिका खोइ के भइरहेको छ काम? लघुवित्तबाट लुटिएका जनतालाई न्याय खोइ, सहकारीबाट मैले भनिहालेँ लुटिएका जनतालाई न्याय खोइ, सहकारीका सञ्चालकहरूलाई पक्राउ गर्ने र उनीहरूको सम्पत्ति कब्जा गर्नेतर्फ ध्यान नपुर्याउने, उनीहरूलाई संसदमै उपस्थिति जनाउन छुट दिने, तर सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन दबाब दिने र पार्टीको तर्फबाट प्रतिवेदन समेत तयार गरेर सरकारलाई घचघच्याउनेसम्म काम गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाएर घेराबन्दीमा पार्ने काम भइरहेको छ। यसले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता हुने हो? रवि लामिछानेले सहकारीहरूको कति रकम जिम्मा लिनुपर्ने हो? यो राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्न जरुरी छ। माइट is right यो तरिकाले राज्य सञ्चालन भइरहेको छ। माइट is राइटको तरिकाले राज्य सञ्चालन हुन थाल्यो भने जनताले पनि माइट is राइटको प्रक्रिया अवलम्बन गर्छन्। निश्चित रूपमा विस्फोटका घटनाहरू हुन्छन्, हतियार बोकेर आन्दोलन चल्छन्, शान्तिपूर्ण आन्दोलनहरू जहाँ प्रभावकारी हुन सक्दैनन्, सुनवाई हुँदैनन् राज्यको तर्फबाट, राज्यले जबरजस्ती बल प्रयोगको रणनीति अपनाउँछ भने जनताले पनि बल प्रयोगको रणनीति अपनाउनु बाध्यता हुन्छ। त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। जनतामा बढ्दै गइरहेको जो आक्रोश हो, यो आक्रोश सङ्ग्रहित हुँदैछ, सङ्गठित हुँदैछ, सडकमा प्रस्फुटित हुँदैछ। घटनाक्रमहरूले पनि केही सङ्केत गर्दैछन्। मैले पटक पटक चर्चा गर्ने गरेको छु। The dark file अभियानले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 33 जना नेताहरूको विरुद्धमा उजुरी दर्ता भएको छ र तिनै नेताहरूको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दर्ता भएको छ। सम्पत्ति शुद्धिकरण गर्नुपर्ने अवस्थाका ती नेताहरू हुन् कि होइनन्, कमसेकम ती निवेदनहरूलाई एकै ठाउँ राखेर एउटा छानबिन आयोग मात्र गठन गरिदिएपछि जनस्तरबाट उठेको त्यो उजुरीको प्रक्रिया अन्तर्गतको विरोधको आवाज सम्बोधन हुँदैछ भनेर चित्त बुझाउने एउटा आधार त बन्न सक्छ। 2052 साल फागुन 1 गते माओवादीले थालनी गरेको जनयुद्ध त्यसरी नै थालनी भएको हो। हामीले गम्भीरतापूर्वक त्यो इतिहासलाई पनि सम्झना गर्नुपर्छ। त्यसले गर्दा जनस्तरबाट उठेका आवाजलाई गम्भीरतापूर्वक राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले बुझ्न सुन्न आवश्यक हुन्छ। चाहे अख्तियारमा परेको उजुरी होस्, चाहे प्रधानमन्त्रीको कार्यालयमा परेको उजुरी होस्, चाहे सम्पत्ति शुद्धिकरण विभागमा परेको उजुरी होस्, जुनसुकै ठाउँमा परेको उजुरी भए पनि भ्रष्टाचारको विरुद्धमा परेको उजुरी छ, बेथितिको विरुद्धमा परेको उजुरी छ, ठेक्का पट्टामा भइरहेका लेनदेनको विरुद्धमा परेको उजुरी छ। यी उजुरीहरूलाई नै समेटेर ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि प्रतिवेदन सार्वजनिक गरेको छ र ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारमा उकालो चढ्दै गरेको छ हाम्रो देश नेपाल भनेर प्रतिवेदन समेत लेखिसक्यो, उजागर भइरहेको छ। त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू समयमै सुन्न, बुझ्न र तदनुकूल चल्न सकिएन भनेपछि अन्तिममा हुने पश्चाताप मात्रै हो। हस्, नमस्कार। म निमकान्त पाण्डे।